सभामुख महोदय, कर्णाली प्रदेश विनियोजन विधेयक 2078 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा म आज आफ्नो धारणा राख्न गइरहेको छु र मभन्दा पूर्व धेरै माननीयज्यूहरूले पनि आफ्नो धारणा राखिसक्नु भएको छ र यहाँ 54वटा बुँदामा सिद्धान्त, उद्देश्य र प्राथमिकता र प्रमुख नीतिहरू चाहिँ सदनमा चाहिँ प्रस्तुत गरिएको छ र त्यो मैले नजिकबाट हेरेर विश्लेषण गरेँ मैले। र यहाँ धेरै कुराहरू उठ्यो र म पनि एउटा जनप्रतिनिधिको नाताले यहाँ केही कुरा राख्न गइराखेको छु मैले। किनभने मैले के कुरा राख्न खोजिराखेको छु भने अबको 2-3 दिनभित्र बजेट आउँदैछ, हामीलाई कुनै जानकारी छैन। हामीले गत वर्षका चाहिँ 3वटा वर्षका चाहिँ बजेट नीति कार्यक्रममा बजेट हेऱ्यौँ हामीले र त्यो अनुभव देखियो हामीले। गत वर्ष 3टा वर्षमा चाहिँ अलिकति साहित्यिक बढी भएको अर्थमन्त्री हुनुहुन्थ्यो, किनभने भाषा फुलबुट्टा अलिक बढी भरिएको थियो। यो वर्ष अलिकति अर्थशास्त्र अलिक बढी पढेको जस्तो अर्थमन्त्री ल्याएको जस्तो चाहिँ बजेट आएको छ, के अरे यो चाहिँ प्राथमिकता नीतिहरू आएका छन् यहाँ। र मैले कतातिर चाहिँ सुझाव दिउँ त म चाहिँ, म आफै कन्फ्युजनमा छु त म चाहिँ। तर मलाई लाग्यो यो 54वटा बुँदामा 11वटा बुँदा थप्नु पर्यो भन्ने लाग्यो मलाई। किनभने संसदमा हामी ठुलो सङ्घर्ष, ठुलो कुर्बानी, ठुलो जनताको जनमतबाट कर्णाली प्रदेशको चाहिँ संसदमा प्रतिनिधित्व गर्दै कर्णालीकै आम जनताको चाहिँ समृद्धि र परिवर्तनको चाहिँ नेतृत्व गर्छौँ भनेर जुन उद्देश्य र जनताको जनमतबाट हामी यहाँ उपस्थित भएका थियौँ, तर 3 वर्ष कार्यकाल हाम्रो गयो, तर यहाँ शून्य उपलब्धि हामीले देख्यौँ। त्यसो भएकोले मैले भोलि पर्सि बजेट आउने, 2 दिन पछाडि बजेट आउने भयो हुनाले तपाईँलाई अलिकति सहज होला, नीति कार्यक्रम बनाउनु पनि सजिलो, सक्दो प्रयास बजेट बनाउनु पनि सजिलो होला भनेर 11वटा बुँदामा चाहिँ सुझाव दिन खोजेको छु। त्यो चाहिँ सुन्नु होला। फेरि त म चाहिँ पहिलो बुँदामा मैले के दिन खोजेको छु भने बजेट 2 दिनपछि आउँदैछ, हामीलाई चाहिँ जानकारी नभएको कारणले गर्दा बजेट कसरी बनाइन्छ, त्यसको इन्डिकेटर के हो, त्यो सूचक अहिले 2 दिनसम्म पनि हामी जानकारी नपाए हुनाले यो वर्षको बजेट बनाउँदा तपाईँको चाहिँ यस्तै बिचौलियाहरू अथवा चाहिँ यस्तै चाहिँ कमिसनखोरहरू अथवा चाहिँ यस्तै तपाईँ चाहिँ सरकार सत्ताको दुरुपयोग गर्नेहरूको चाहिँ सल्लाह लिएर यो वर्षको 2 दिनपछि बजेट बनाउनु होला, मेरो पहिलो सुझाव त्यो छ। र दोस्रो मेरो सुझाव के छ भने हामीले गत वर्षको चाहिँ सरकारको वार्षिक नीति कार्यक्रम हामीले हेऱ्यौँ, वार्षिक प्रगति समीक्षा हेऱ्यौँ हामीले। 3 वर्षमा 6 किलोमिटर कालोपत्र गरे हुनाले अबको 1 वर्षभित्र चाहिँ थप 3 किलोमिटर बाटो चाहिँ कालोपत्र गरिनेछ भन्ने कुरा पनि यसमा चाहिँ नछुटाउनु होला। त्यो अबको चाहिँ प्राथमिकतामा त्यो नछुटाउनु होला। दोस्रो मेरो सुझाव त्यो छ। अर्को तेस्रो कुरा के छ भने हामीले कर्णालीमा 52% चाहिँ बहुआयामिक गरिबी भनेको छौँ हामीले। यो वर्षको बजेटमा चाहिँ यसलाई बढाएर चाहिँ 60% चाहिँ गरिनेछ भन्ने कुरा पनि चाहिँ नछुटाउनु होला। किनभने हामीले 52%बाट यता 1% पनि नघट्या हुनाले यता बरु 60 नै गर्दा चाहिँ आम कर्णालीको हितमा हुने कुरा हुने भएले त्यो कुरा पनि नछुटाउनु होला। आगामी भोलि पर्सिको बजेटमा र नीति कार्यक्रममा नछुटाउनु होला। यो कुरो मेरो सुझाव छ। अर्को सुझाव के छ भने डल्लो बजेट गत वर्ष हामीले हेऱ्यौँ, मुख्यमन्त्री रोजगार कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, कर्णाली उज्यालो कार्यक्रमका लगायतका चाहिँ केही कार्यक्रमहरू चाहिँ डल्लो बजेट पास गरियो। यो वर्ष पनि तपाईँले चाहिँ डल्लो बजेट ल्याउनु होला, किनभने पास गर्न चाहिँ सहजै छ त म चाहिँ। र यो वर्षको अन्तिमतिर असारतिर चाहिँ सत्ता र शक्तिको चाहिँ चरम दुरुपयोग गरेर जता मन्त्री छन् त्यतै चाहिँ रकम मात्र गर्नु होला, यो गरिनेछ भन्ने कुरा पनि यो बजेटमा चाहिँ नछुटाउनु होला त म चाहिँ। यो पनि सुझाव राख्न चाहन्छु मैले। र अर्को कुरा हामीले हिजो भनेका थियौँ, सुर्खेत जुम्ला केबल कार हाम्रै पालामा गरिनेछ। कर्णालीका प्रत्येक घरमा चाहिँ केबल कार चाहिँ पुगिसकेका कारणले गर्दा अब चाहिँ यो वर्ष चाहिँ सुरुमार्ग चाहिँ गत वर्षबाट हामी सुरुवात गरिसक्यौँ। यो वर्ष कर्णालीका प्रत्येक जिल्लामा चाहिँ सुरुमार्ग पुर्याइन्छ भन्ने कुरा पनि भोलिको बजेटमा चाहिँ त्यसको बजेट सहितको त्यो व्यवस्था गर्न पनि त्यो पनि नछुटाउनु होला। त्यो कुरा पनि मेरो अपिल छ त म चाहिँ। अर्को पाँचौँ सुझावमा मैले बहुवर्षीय चाहिँ जनता सडक कार्यक्रम मुख्यमन्त्री रोजगार कार्यक्रम, कर्णाली उज्यालो कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम चाहिँ राजनीतिक पूर्वाधारको आधारमा चाहिँ ल्याइनेछ र चाहिँ काटिनेछ हैन। र अन्तिममा तपाईँको चाहिँ अन्तिम आवरमा चाहिँ जता कमिसन आउँछ त्यो चाहिँ अन्तिम मसान्तमा चाहिँ त्यही वितरण गरिन्छ भन्ने कुरा पनि यो प्राथमिकतामा चाहिँ नछुटाउनु होला। तपाईँ चाहिँ यो छुट्याइ देखाएको छु मैले तपाईँ चाहिँ। अर्को छ छैटौँ नम्बरमा राजनीतिक अपराधीलाई चाहिँ मन्त्री पदको पुरस्कार दिइनेछ। ती मन्त्रीहरूबाट चाहिँ कर्णालीका आम जनतालाई राजनीतिक संस्कार सिकाउनको निमित्त संसदमा चाहिँ विशेष समयको व्यवस्था गरिनेछ र गाउँ गाउँमा बजेट कार्यान्वयन गर्न ती राजनीतिक अपराधीलाई चाहिँ खटाइनेछ भन्ने कुरा पनि चाहिँ यो प्राथमिकता नछुटाउनु होला। मेरो त्यो पनि अपिल छ तपाईँ चाहिँ। र अर्को बुदामा म गइरहेको छु, तल गाउँमा चाहिँ जनताले कोरोनाको नाममा एउटा मास्क पनि पाएको छैनन्, तल जनताले एउटा पनि मास्क पाएको छैनन्। यसो चाहिँ बजेटमा चाहिँ कोरोना देखाएर चाहिँ प्रत्येक जिल्लामा चाहिँ बजेट असुदल गरिनेछ भन्ने कुरा चाहिँ यो चाहिँ फर्स्टमै बजेटमा चाहिँ ल्याउनु होला तपाईँ चाहिँ, किनभने पछि कार्यान्वयन गर्न सजिलो हुन्छ। र अन्तिममा चाहिँ जता मन्त्री छ उतै चाहिँ बजेट थप व्यवस्था गरिनेछ भन्ने कुरा पनि चाहिँ भोलि पछिको चाहिँ बजेटमा त्यो पनि ल्याउनु नछुटाउनु होला भन्ने मेरो आग्रह छ तपाईँ चाहिँ। र अर्को मेरो अर्को बुदामा छ, दलित, महिला, अपाङ्ग, जनजाति र बेरोजगारको नाममा बजेटमा प्राथमिकता हुनेछ भन्ने कुरा कागजमा लेखिनेछ र बजेट चाहिँ सुधि छुट्याइनेछ। यदि 1% छुट्याइहालिछ भने पनि त्यो कार्यान्वयन गरिने छैन भन्ने कुरा पनि चाहिँ लेख्न चाहिँ नछुटाउनु होला तपाईँ चाहिँ। यो पनि हाम्रो चाहिँ प्राथमिकतामा राख्नुपर्छ हामीले। र अर्को बुदामा म भन्न चाहन्छु, विगत 3 वर्षदेखि हामीले कुरा उठाउँदै गयौँ, परियोजना बैङ्क निर्माणको कुरा गऱ्यौँ हामीले। यस वर्ष चाहिँ परियोजना बैङ्क स्थापना गरिनेछ र दाता सम्मेलन आयोजना गरी यस वर्ष प्रत्येक चाहिँ 10वटा जिल्लामा चाहिँ हाइड्रो स्थापना गरी कर्णालीका चाहिँ प्रत्येकका चाहिँ घर घरमा चाहिँ विद्युत चाहिँ दिइनेछ, त्यो विद्युत पनि फ्रीमा दिइनेछ भन्ने कुरा पनि चाहिँ नछुटाउनु होला भन्ने अपिल गर्न चाहन्छु मैले। र मसँग अब दुईवटा बुदा छन्। दसौँ बुदामा के छ भने हामीले अर्ग्यानिक कर्णाली प्रदेशको हिजो देखावटी हामीले नारा चाहिँ प्रस्तुत गऱ्यौँ जनतालाई, त्यो हामीले बिर्सिसकेका छौँ भन्ने कुरा पनि चाहिँ नछुटाउनु होला। र यस वर्षको चाहिँ कृषि कार्यक्रममा चाहिँ एक वडामा चाहिँ एउटा पानी भखारी कार्यक्रम चाहिँ हुनेछ र जनताहरू चाहिँ पानी पखारीबाट चाहिँ अर्ग्यानिक कर्णालीको चाहिँ कृषि क्रान्ति चाहिँ पूर्णता हुनेछ भन्ने कुरा पनि नछुटाउनु होला। र अन्तिममा चाहिँ 11वटा बुदामा म के भन्न चाहन्छु भने 2018को वर्ष बजेट चाहिँ जेठको मसान्तमा चाहिँ अख्तियार दिइनेछ र असारको 24 गते चाहिँ तपाईँको चाहिँ कार्यविधि बनाउनु चाहिँ असारको 24सम्म चाहिँ हामीले त्यही 14, 20-25 दिनभित्र चाहिँ बजेट कार्यान्वयन गरिनेछ र त्यो बजेट चाहिँ प्रत्येक बस्ती बस्तीमा चाहिँ आम जनताको हितमा हुनेछ भन्ने कुरा पनि नछुटाउनु होला। यति कुरा राखेँ मैले 11वटा बुदा, किनभने हामीले जुन हामीसँग सकारात्मकता थियो, जुन हाम्रो अपेक्षा थियो, आम जनताको जुन एउटा सोच र समृद्धि र परिवर्तनको चाहिँ कर्णालीका आम जनताको चाहिँ अपेक्षा थियो, तर हामीले त्यो गर्न सकेनौँ। हामीले सोचिएको, परिकल्पना गरिएको, जनताको जनमतबाट जुन म्यान्डेट प्राप्त गरिएको कुरा र आम जनताको चाहिँ जनप्रतिनिधित्व गर्दै संसद र चाहिँ सरकारमा प्रतिनिधित्व गर्ने सदनमा 3 वर्ष हामी सँगै सहयात्रा गर्दा पनि जुन प्रतिफल नदेखिएपछि अहिले त हामीले 3 वर्षको कार्यकालमा भोलि बजेट आउँदैछ, पर्सि बजेट आउँदैछ, अहिले हामीलाई थाहा छैन हामीले के अपेक्षा गर्ने। मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र आम गरिब, आम बेरोजगार, आम उत्पीडित, त्यसो भए चाहिँ यो सरकारले ल्याउने नीति कार्यक्रमको अरू बाँकी कुरा चाहिँ भोलिका चाहिँ नीति कार्यक्रम र चाहिँ बजेटमा चाहिँ थप कुरा गरिनेछ भन्दै मेरो भनाइ टुङ्गिन्छु। धन्यवाद।